Hello everyone, welcome back my YouTube channel.
या त लुगाहरू निसुङ
हजुरहरूलाई मेरिन लिम्बू युट्युब च्यानलमा स्वागत छ साथीहरू। मेरो डेली भ्लग यसरी नै मैले स्टार्ट गरिसकेँ। ब्याकग्राउन्ड देखिसक्नुभयो होला कति राम्रो चिया बगान भनेर। आज चाहिँ पञ्चमी बजारसम्मको, हाम्रो पञ्चमी बजारसम्मको यात्रामा छौँ बोजूसँग। खै बोजू, हाम्रो टिका माया बोजू।
पञ्चमी हिँडेको आज पानी कस्तो हुने हो?
ए पानी कस्तो हुने होइन, कस्तो राम्रो चिया बगान।
अन्त पानी अहिलेसम्म चाहिँ राम्रै छन्, अब पानी नआउँदा त राम्रै हो।
हेरौँ अब कस्तो हुन्छ। विशेष त पञ्चमी बजार भनेको सामानहरू नै किनमेल गर्न जान्छौँ है हामी चाहिँ। आज बजारमा पुगेर के के किन्छौँ भनेर म तपाईँहरूलाई भिडियोमै देखाउने छु। विशेष त आज हटिया पनि हो, जेठ 29 गतेको पञ्चमी बजार हटिया लाग्दैछौँ। कति धेरै गर्मी।
गर्मी त पसिना मेरो त लुगा नै भिज्यो भिज्यो लुगा नै भित्रको त
बोजूलाई चाहिँ कस्तो हुँदैछ? हँ, लुगा नै भिज्यो अरे,
पसिनाले कम त छैन यो के हुँदैछ पसिना यति साह्रो आउँदो रहेछ।
निश्चय रहेछ बोजू। यो उमेरमा पनि यति धेरै कडा हुनुहुन्छ हाम्रो बोजू। मलाई उकालोमा हिँड्न कम गाह्रो भइरहेछ, हाम्रो बोजूलाई त आनन्द।
म पुरानै
अगाडि अगाडि हो, अगाडि अगाडि गुडुङ डुङ डुङ डुङ।
पुरानै मान्छे हुँ। बिच चक्करे बाइकमा कुदेको कुदेकै छ, के गरौँ, यस्तै हो नातिनीहरू।
ए त्यही हो
अनि आज बजार हिँडेको
हाम्रो बोजू। मान्छे त साह्रै राम्री, भर्खरको कामले मात्रै पो ध्यान स्वेटर पो टाकै यो थो खाङ बोजू।
अब
ए
आखेन
साह्रै गलेर बसेको अवस्था, थकित भएर।
अन्तिममा गलियो गलियो
उकालोमा जाँदा जाँदै यहाँ पञ्चमी जाँदाखेरि चाहिँ बस्ने ठाउँ चाहिँ छैन व्यवस्थित, तैपनि मलाई चाहिँ सिँढीमा पानी पनि परेको छैन, आनन्द लागेर बसिरहेको छौँ। युङा के अबिच भाबी 2 मिनट युङा।
योम्बा योमा अक्कम्बा
आइआइआई पञ्चमी त तुवालोले ढाकिसक्यो। हामी तल आउँदाखेरि अलिक घाम लागिरहेको थियो। यहाँको कन्डिसन यस्तो छ, चिनमै परिवर्तन हुने ठाउँ। यो माथि सिँढी नै सिँढी, सिँढी नै सिँढी हेर्ने हो भने चाहिँ ठ्याक्कै पुरानो पञ्चमीको रोड र पदामलुङ मन्दिरमा पुगिन्छ है साथीहरू। बाटो चाहिँ यस्तो छ अम्बी बोजू, पदामलुङ। अहिले त पञ्चमी बजार जाने मान्छे पनि कोही रहेनछ।
खदाङ बासे लम्बा खदाङ बासे लग्याङ राख्ने
हँ अबे हामी दुईजना यत्रो ठुलो जङ्गलमा चराचुरुङ्गीको मात्रै साउन्ड आइरहेछ, आवाज आफ्नै भाषामा बोलिरहेछन्।
खदाङ बासे
कना मया टिका माया नेम्बाङ चेम्जङ हो।
हेलो ओके छ।
यस्तै छ बोजू नातिनीको पञ्चमी गोई पञ्चमी बजार। के पो भएर अहिले त मान्छे एउटै हिँड्दैनन्,
छ त्यसले त
दुई खुट्टेले हिँड्ने भनेको हामी मात्रै हो कि प्रायः। अहिले चाहिँ के पनि भयो भन्दाखेरि यो सेवा सुविधा बढी पनि पाइयो होला साथीहरू।
बाइकबाट जाने छ नि त।
यसरी हामी जस्तो दुईवटा खुट्टा युज गरेर हिँड्ने मान्छे पाइएन, सबै साधनै साधन, गाडीबाट बाइकबाट हिँड्ने भएको कारणले पनि होला। बाटोहरूको स्थिति पनि यस्तो छ, यसरी निहुरेर हिँड्दाखेरि हिँड्नुपर्ने स्थिति आइरहेछ। जोडी नै जोडी, जोडी नै जोडी। तर आज चाहिँ पानी परेको छैन, पानी चाहिँ पर्नै आँटे जस्तो छ। पानी चाहिँ नपरोस् नै भन्छु म चाहिँ, किनभने यस्तो झोडीमा हिँड्दा यहाँदेखि मुनि पनि सबै लुथ्रुक्क हुने, त्यति लुथ्रुक्क मात्रै हुँदा पनि हुन्थ्यो, तर जुक्का आउने समस्या छ क्या। त्यही कारणले पानी चाहिँ नपरोस् चाहिँ भन्दै गरेको। भरे फर्किन्जेलसम्मको कन्डिसन हेरौँ कस्तो हुन्छ होइन मा बोजू?
फर्किन्जेलसम्म यति त्यस्तो राम्रो हस्ते हो, कस्तो हुने हो।
अँ मान्छे नहिँडेपछि बाटोको अवस्था पनि यस्तो हुँदो रहेछ है, सबै जोडी नै जोडी। यहाँ त अलिक राम्रो लुगा लाएर त हिँड्नै मिल्दैन साथीहरू, हिँड्नै मिल्दैन नि, लुगा त सबै खत्तम पारिदिन्छ। ए जङ्गलबाट निस्केको जस्तै भएर माथि डाँडामा बजारमा निस्किँदा त्यस्तो भएर निस्किनुपर्ने स्थिति छ है। बाटोले त्यही बताइरहेछ। अझै रोडमा निस्किन निकै छ, तर बाटो चाहिँ यस्तो छ। पहिला पहिला हटियामा अथवा यो बाटोहरू यस्तो क्लिन थियो, सफा थियो, जोडीहरू थिएन। अहिले त एकजना पनि मान्छे नहिँडेको कारणले बाटोको स्थिति यस्तो छ। जुका चाहिँ पाइया छैन। यहाँ त पहिला त मान्छे हिँड्ने रनभन बाटो, अहिले चाहिँ बाख्रा चराउने जङ्गल भइरहेछ।
बाख्रा
तर आज चाहिँ बाख्रा छैन, तर सदा चाहिँ टन्नै चरेर हुन्थ्यो।
चर्दैन बाख्रा नि यस्तो।
बाटोको हालत यस्तो भइरहेछ। पहिला मान्छे हिँड्थ्यो, यता तल हुँदै यसरी हिँड्थ्यो, अहिलेको बाटो यस्तो छ। भन्दा भन्दा ठ्याक्कै हामी चाहिँ अब चाहिँ रोडमा लु थासिङ बोजू, सास बढ्यो, रोडमा निस्किन आँट्यो।
रोडमा निस्किनु आँट्यौँ म त।
अब चाहिँ फाइनली पन्चमी बजार पुग्न साह्रै धेरै चाहिँ छैन, अब अलिकति छ, थोरै धैर्य गर्ने बेला भएछ। ल ल ल ल बोजू बोजू बोजू, आमा आमा दुईटा तिनवटा मे बत्तिङ्ग ला, एक पिता दुई पिता भन्दै आउँदै रहेछ जुका त लास्टमा त आफ्नै खुट्टामा जुका छैन भनेर। ल ल ल ओ ओइ बो छिटो
फेरि
ना ना ओ ल ल ल बोजू मे अगान जुका न कति उखाप्रे त
कतातिर लाख गिर्ने
छिटो। ला जुका छैन भनेर मस्त आएको ढङ्ग त आफ्नै खुट्टामा लास्टमा चाहिँ जुका आइराख्यो।
यो
अब लु यतापट्टि पनि हेरिदिउँ त। ल
छैन। ऊ थो
ए आतो बापे खोइ अबे छिटो छिटो लग्यो।
यो फेरि लगाउने खाएर पाउनी छ।
अब ना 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 लु खोइ म अगाडि कुद्यो। जुका छैन जुका छैन भने आइयो आइयो लास्टमा चाहिँ आफ्नै खुट्टामा यत्रो धेरै जुका। आमामा लु यहाँ त उभ्नु मिल्दैन, रोडमा पुगेर मात्रै। हाम्रो बोजूले बनाउन थाल्नुभयो आफ्नो जुत्ता लुगाहरू। म चाहिँ त्यहाँ तल जुका छ भनेर यता माथि निस्केर पर्खिरहेको छु वेटिङमा। अहिलेको स्थिति यस्तो छ, अँध्यारो, बस्नु चाहिँ मन लाग्यो तर जुकाको कन्डिसन पहिला हेरेर बस्नुपर्ने हुन्छ। दामी न दामी। ल यो खसीले त हान्नु खोज्छ क्या। पन्चमी बजार पुग्यो भन्नु पनि कता पुग्न चाहिँ आँटियो। दामी न दामी नामु बोजू।
यो
हामी नि सिया
सिमेलले सिबेछ नि।
पुग्नुपर्ने ठाउँ पन्चमी बजार देखिन थाल्यो साथीहरू। अँध्यारो न अँध्यारो तुवालो थियो माथिबाट हेर्दा, तर अहिले चाहिँ उज्यालो उज्यालो हुँदैछ है।
थोरै थोरै उज्यालो, अलिक कम कम, अलिक कम कम,
आखे हो बोजू? अलिक कम कम थोरै थोरै
अलिक कम कम उज्यालो हुँदै जाँदै हुन्छ।
उज्यालो हुँदै जाँदैछ हामी जानुपर्ने ठाउँमा, किनभने हामी गएको ठाउँमा चाहिँ एकदम जहिले पनि क्लियर नै हुनुपर्ने छ नि त। यो दुबी चाहिँ कस्तो राम्रो फुलेको, सेतो सेतो
फुलेको नि
झपक्कसँग फुलिरहेछ है।
फुलेको।
टिकामाया नेम्बाङ। हटिया त केही पनि लागिरहेको छैन कि क्या हो, एउटा दुईटा मात्रै मान्छे हिँडिरह देखिरहेको छु त।
यहाँ त रोडै बनाउँदै रहेछ।
पञ्चमीको मुहार फेरिनु पो, तर अहिलेदेखि होइन, यो मुहार फेरिनलाई चाहिँ बाटो निर्माण सुरु गरेको। सालै पछि बर्खाको सिजनमा चाहिँ यस्तै नै रहन्छ। अब हेरौँ नेक्स्ट इयरसम्म चाहिँ अलिकति क्लिन हुने हो कि। को दिन चाहिँ यता माथिदेखि नै बजार स्टार्ट हुन्छ है साथीहरू। यहाँनिर चाहिँ सुँगुर पाठा बेच्ने ठाउँ, खासमा चाहिँ यहाँनिर यो हलभित्र चाहिँ हुन्थ्यो बेच्ने ठाउँ, तर यता तल बाहिर पनि राख्नु भएको रहेछ आज चाहिँ। यहाँ त के छ त, खाली खाली। त्यता पनि घुमाउनु पर्ने। बजार त के भएर छ र छ नि, बाटोको कारणले चाहिँ पुरा बाटो बनिरहेछ, त्यही भएर हिल्लै हिलो।
साइडी मारी
घर त सबै तल तल पसेको त अनि।
अनि के
आमामा, घर त सबै तल तल पसेको त अनि।
11,000मा किनेको अरे।
कतिखेर आउनुभयो? हो र? ए ओहो, गर्मी पो भयो आज त।
भर्खर आइपुगेको।
पञ्चमी बजार नि घाम लागेकै हो त।
घाम रमाइलो हुन्छ नि त घाम लाग्दा।
थासिङै बोजू अगाडि रमाइलो हुन्छ म। हो, बजार चाहिँ साँच्ची आज चाहिँ आनन्दकै लागिरहेको रहेछ। तर अहिले त घरहरू सबै तल तल पसिगएको मात्रै देख्छु, यो बाटोको कारणले होला।
यो बाटो बनाएर त्यो पुरानो हटाएर अब अहिले दुई लाइनको
यो बाटो बनिसके पछाडि चाहिँ साँच्चीकै बजार जस्तो हुने रहेछ। धमाधम बन्ने कार्य चाहिँ हुँदै रहेछ। थेमामा बोजू
त्यो त्यहाँबाट मान्छेले किन्थ्यो होला हौ
फुलहरू होला। हाम्रो गन्तव्य भनेको चाहिँ डाइरेक्ट उता पर कहाँ जानुपर्ने अरे बोजू?
पर के हो फलाम दोकानमा
ए कच्यार र हँसिया र कोदालो पाउने ठाउँसम्म जाँदैछौँ हामी चाहिँ।
कपडा चलो भाइ खेच्छ।
ए यहाँनिर खुकुरी मात्रै देखियो, कच्यार पाउँदैन क्या हो? ल एकछिन आउँछ म ल। कच्यारहरू चाहिँ राख्नु भएको छैन हजुर? ए कस्तो राम्रो राम्रो खुकुरी मात्रै राख्नु भएको रहेछ। अब कच्यार
ओइ विपना कङ्ग्रेली भन्नु
साह्रो महँगो नि कच्यार।
ओइ
यो कच्यार सबै 500 रुपियाँ गोटाकोहरू हो सबै।
ओइ यस्तो यस्तो ठाडो ठाडो
ठाडो म खै म त चिन्दिनँ कुन राम्रो कुन नराम्रो।
यस्तो ठाडो नै राम्रो हो नि। अनि यो त अलिक रेममा छ नि, यो त खसी हुन्छ को बिहान लगाउँदा।
खसी हुन्छ। ल मलाई पनि एउटा कच्यार छानिदिनु त।
होइन
मेरो लागि कच्यार विशेष त आएको किन्नै कच्यार कुन लाँदा चाहिँ राम्रो हुन्छ भनेर म।
अरू ठाउँ हेर्नुपर्छ होला।
कच्यारहरू नि सबै कसरी भन्नुभयो?
ओइ विपना
अलिकति सानो चाहिँ छैन, यिनीहरू सबै ठुलो भएन र निकाल्नु त। अरू कच्यार पनि निकाल्नु त, यिनीहरू साह्रै हेभी भयो होला हौ। यसले अन्जानमा हात भेटायो भने त नि खत्तम हुन्छ त।
यस्तो हुँदैन।
खै बोजूको कोदालो चाहिँ कुन हो?
यही दुईटा लानु पर्छ।
मेरो लागि कच्यार चाहिँ रेडी भयो, दुईवटा लाने भयो। यिनीहरू एकै ठाउँ झोलामा लाएर बोक्नुपर्छ होला। लु है हेलो मिन्दो मेचारो नि बोजू, प्लास्टिक छैन नि।
पन ओइ फला मिल्छ अरू लालु
लु बोजू भेन झोला याङमाङको पङमा। छिन छिनमा परिवर्तन हुने, हामी दुईजना मात्रै देखिरहेछौँ।
बाबाले के देखिँदैन,
दुईजना हेरार गर्ने
गोली हरायो नातिनीहरू
हिँड्ने। कति राम्रो प्याज।
आफै हेराहेरी गर्दै हिँड्नुपर्ने स्थिति आयो। पसल त मुनि मुनि लुकेछ सबै बाटोले गर्दाखेरि। झुलहरू पाउँछ? देखाउनु न मलाई। म चाहिँ बस्नु पर्यो। अलिक डबल बेडको लागि ल, त्यस्तो सानो सिङ्गल बेडको लागि पनि होइन, अलिकति ठुलो खालको। जुङ्गे बोजू थाङ्याङ सामान यहाँ राख्नुपर्छ अरू।
उज्यालै लानु।
अलिक उज्यालै यहाँ।
यो देखिन्छ नि त, त्यही भएर।
त्यही त।
हेर्नु न त्यहाँ।
यिनीहरू होला होइन झुलहरू। ब्याग राखिवरी छोड्नु न अब झुल।
डिजाइन किन्न छ।
पिङ्कमै आँखा जान्छ, तर पहिला नि पिङ्कै युज गरेको कुन चाहिँ पो लगाइदिनु
यो लानु न, यो नि राम्रो छ।
यिनीहरू एकपल्ट खोज्नु त त्यो
यो पनि राम्रो छ झुलको लागि त। त्यो पनि
पिङ्क युज गरेँ, अब यो लानुपर्छ होला है, मन पो लागेछ
यो पनि राम्रो ठुलो छ।
साह्रै ठुलो पनि
मतलब ठुलै राम्रो
उयो हुन्छ होला हौ। यो त पुरा डबल बेडलै भयो।
हजुर,
होइन, यही नि राम्रो हुन्छ।
त्यस्तो ठुलो पनि छैन।
यही राम्रो हुन्छ तपाईँलाई झुल त नि, यही मात्रै लान्छ।
यही राम्रो हुन्छ।
कति सिङ्गल किन्नु हेरेर, सिङ्गल त हेरेरै पनि त्यो छोटो हुन्छ कि नरम, त्यो सानो उयो हुन्छ, अनि यही लान्छ।
हो नि त्यसो त। पिङ्कले नाक लागेपछि त्यही लानुपर्छ होला हौ कलर के पनि।
के मुगन
कसरी यिनीहरूको प्राइस?
यो 550 कि, तर 450 दिनु न, ठुलो डबल हो।
उयो
नेच्छिमेन त्यहाँ च्याउ घर पनि बानु दुईटा लाने अलिकति हेरिदिनु।
होइन, मैले होइन, ठुलो नि छ, राम्रो नि छ, 200
अनि उयो तन्नाहरू पनि निकाल्नु न।
आउँदैन।
हजुर
लच्छा सरी क्यापा महँगाले लान्छ।
के अरे बजुरङ्गा
सरी क्यापा नै त इलुङ
सरी क्यापा लानुहुन्छ?
सरी
ए हरियो
बोजू नातिनीको झुल उठाउने हो भन्नु अरे।
ए हुन्छ।
सरी क्याप्पा झुल होइन, मैले चाहिँ पिङ्क युज गर्दा गर्दा मलाई पिङ्कले वाक्क भयो क्या, कहिलेकाहीँ चेन्ज पनि गर्नुपर्ने हुन्छ नि त।
ए हुन्छ।
कहिले कहिले मन कन्यासिममा मच्छर
मच्छडा म मच्छडा
मच्छर
त्यही मात्रै आइभ तन्ना। त्यो रातो त अरू कलरहरू यति नै
कलर
तन्नाको कलरहरू कल अथवा एनफाक्स अरे त बोजू पिङ्कै भयो पनि फेरि पिङ्क दुइटै पिङ्क
कम कम छैन कम छ अथवा भाषा निर जस्तो खाम तुम पिङ्ला खाम तो पिङ्ला माटो
खाम त पिउँ एकछिन त। ल ल ल
ए फाटै
पिङ्कै मात्रै अरू पनि छन् कि ल, अरू रातो भएन यो।
अन्दिरे ओ नरे ये लाइन ये लाइन।
हँ अरू अरू पनि एकचोटि देखाइ मात्रै हेर्नु न तिमीले। यो बाहेक कलर यति नै
यति नै ल्यायो सकिसक्छ, ल्यायो सकिसक्छ।
तन्नै नै।
अनि
पहिला एकचोटि आउँदा त फाइनली साथीहरू हामीले चाहिँ पञ्चमी बजारमा सपिङहरू पनि गरिसिद्ध्यायौँ अनि अहिले चाहिँ घरतर्फ फर्किँदैछौँ। बाटोमा हामी चाहिँ हिँड्दा हिँड्दै रेडबुल खाँदै जाँदैछौँ है। कस्तो छ त बोजू, कुजार्नु भए?
कुजानु मिठो छ, एकदम राम्रो छ विपना।
घर
आजको दिनले
फर्किँदाको स्थिति चाहिँ यस्तो छ हाम्रो बोजूको।
यस्तो छ भारी बोकै
यो मेरो भारी चाहिँ यहाँ तल सरले पोको पारिरहेको छु। आउँदाखेरि खाली आएको, जाँदाखेरि चाहिँ पोकाएर पोकी पोकाएर पोकी, त जहिले पनि यस्तै हुन्छ। खोइ थुङ्सासु त बोजू नातिनीको मिठो रहेछ होइन।
चेस गर्नु मिठो रहेछ।
रेडबुल मलाई चाहिँ स्ट्रिम भन्दै मिठो लाग्छ है। म्याक्स टाइगर स्ट्रिम चाहिँ अमिलो हुन्छ। पञ्चमीको स्थिति भन्नुहुन्छ भने अहिले हेर्दा हेर्दै यति धेरै अँध्यारो अँध्यारो न अँध्यारो तुवालो आइरहेको छ साथीहरू। अब घरतर्फ लाग्यो। यसरी नै आजको दिनभर बितिसक्यो हाम्रो चाहिँ।
आउँदा पनि दुईजना मात्रै, घर फर्किँदा पनि दुईजना मात्रै।
जाँदा
हाम्रो घर फर्किँदाको स्थिति त्यस्तो छ।
के गर्ने?
यो पोका र पोकी हातमा झुन्डाउनु चाहिँ महा गाह्रो भयो, त्यही भएर मैले चाहिँ बोजूको सल मागिवरी यस्तो यस्तो पाराले कुम्लो कटेर बोकेर लागिँदैछ। बोजू नातिनीको टिकटक बनाउनु पर्ने, आज भ्याएकै छैन। अब अलिकति तलतिर पुगेर टिकटक बनाउनु छ मेमे बोजू।
तल सिँढीघारीमा एकछिन टिकटक गरौँ अनि जाउँ।
ओके छ त मेरो बोजू?
यो मा खेम्पाला माङ बा मुङ न।
ए ल।
फदामलुङ थोदो फदाङबासे तुम्याहाङ याम्बा आदाङमासे लरका।
फदामलुङ थोदो फदाङमासे मु फेद्याङमासे।
फदामलुङ थोदो फदाङबासे तुम्याहाङ याम्बा आदाङमासे।
आदाङमासे, आदाङमासे। यस्तै छ, अब घरतर्फ लाग्यो। म फाइनली घर पुग्यो, हाम्रो बोजूको सामान अनि मेरो यस्तो यस्तो छ यस्तो हाल। के मान भयो, यति धेरै पोका र पोकी बोक्ने आइडिया त यस्तो पो रहेछ। बोजूले के के सामान किनौँ भनेर सामान खोताल्न थाल्नुभयो। खै कच्यान लच्चारे त बोजू? कच्या चाहिँ मलाई डेन्जर लाग्यो, तर के साह्रो महँगो हौ।
यो तेलहरू।
ल, तेलहरू। खै कच्या निकालेर उचालिहाल्नु त हाम्रो बोजू। 500 रुपियाँ गोटाको कोच्या। आमामा, हेर्नु याम्बा नि ज्ञान हेर्ने, अखे के ल, नुखु के ल भने नि।
कन्न।
मेरो सामान। आखे महँगो बाबे यहाँ।
500 रुपियाँ गोटा लो राङसे नेमजान जोडी तङखे मेन्याङसे क्यानलस तङबा।
बोजूको कोदालो। मेरो सामान।
कङ काङिने। ओइ। काङिने आल कुलाना टप्पे लबि मेम्बिनु।
घर पनि पुग्यो, आजलाई चाहिँ यति नै।